नयाँ भिडियो हेर्नको लागि कृपया सम्भव भिडियोजलाई सब्सक्राइब गरिदिनुहोस्। साथै भिडियोको जानकारी नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
दर्शकवृन्द, अहिले चाहिँ म यहाँ सुमेरु अस्पतालमा आइसकेको छु र यहाँ चाहिँ असामयिक निधन भएको खबर पाएको छु र अहिले यहाँ जनताको आक्रोश भएको छ।
मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, डाक्टर मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, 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 नेपाल प्रहरी मुर्दाबाद, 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 नेपाल प्रहरी मुर्दाबाद।
हामी किन जान किन नपाउने त सर? जान किन
तपाईँ
सर? खास किन जान किन नपाउने सर? भित्र जान चाहिँ किन नपाउने?
हामी बिना बर्तीका कुरा नि, हामी
होइन, बाहिर ल्याएर अनुसन्धान गराउनुहोस्, अनुसन्धान गराउन चाहनुहुन्छ भने बाहिर ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्। तपाईँहरू साइलेन्ट, एकैछिन, तपाईँले के अनुसन्धान गर्दै हुनुहुन्छ जनताले पनि जान्नु पर्यो नि, जनताले जान्नु पर्यो।
हो त्यो जान्नु पर्यो।
तपाईँहरू जनताको लागि हो, तर तपाईँहरू जनताको साथमा हुनुहुन्छ या डाक्टरको साथमा हुनुहुन्छ?
के छ अहिलेसम्म?
नेपालको कुनै पनि एकछिन, नेपालको कुनै पनि अस्पतालमा अहिले बिरामी घुमाउँदा घुमाउँदै ज्यान जान्छ, त्यसमा तपाईँहरूको के छ सर? नेपालमा चाहिँ एउटा यस्तो अस्पतालहरू स्थापना गर्नु पर्यो जहाँ चाहिँ बिमारीहरूको सही उपचार होस्। बिमारी घुमाउँदा घुमाउँदै नेपालमा धेरै नागरिकहरूको ज्यान गएको छ, हो कि होइन? हो कि होइन? त्यसको लागि हामी कडाभन्दा कडा कदम उठाउन पनि तयार छौँ, किनकि हामी कुनै पनि जनताको यस्तो घुसखोरी अस्पतालमा चाहिँ ज्यान दिन जान दिँदैन छैनौँ, छैनौँ, ज्यान दिन जाने छैनौँ।
अपराधी हस्पिटल, अपराधी त्यो डाक्टर सबैजनाले कारवाही हुनुपर्छ।
यस अस्पतालको केस पहिला पनि बाहिर आउन खोजेको थियो, तर जनता अहिले तबसम्म चुप थियो, तर अब चुप रहँदैनौँ।
अहिले डाइरेक्ट यो हस्पिटलको
तपाईँहरूले डाक्टर को छ यहाँ बाहिर ल्याउनुहोस्, त्यसको पेपर यहाँ सो गर्नुहोस्। हामी पनि पढे लेखेका छौँ, हामी पनि हेर्छौँ।
बन्द कोठामा होइन, हामीलाई
बन्द कोठामा होइन, यहाँ मञ्चमा ल्याउनुहोस्। हामी कानुनी रूपमा जाने तयार छौँ, कानुनी रूपमा जान तयार छौँ, कानुनी निकायसम्म जान तयार छौँ, हामी कानुनी रूपमा जान तयार छौँ। हामी यहाँ होल हल्ला गरेर कसैलाई हामी हात हाल्ने कुरा काम गर्दैनौँ। कानुनी रूपमा जाउँ, डाक्टरलाई ल्याउनुहोस्, कानुनले जे भन्छ निर्णयमा जाउँ।
किन ठिक पार्छु भनेको थियो बिरामीलाई हामी यहाँबाट लग्छु भन्दा भन्दै किन यहीँ निको हुन्छ भन्थ्यो, जहाँ जुनसुकै देशमा लग्छु भन्नु सक्नु
मेन कुरो अपराधीलाई किन सेक्युरिटी साथ लगियो क्या? अपराधीलाई सेक्युरिटी साथ किन लगियो?
ल्याउनुहोस्,
निकाल्नै पर्छ डाक्टरलाई।
तपाईँले डाक्टरलाई ल्याउनुहोस्, डाक्टरलाई ल्याउनुहोस्।
किन कानुनको दायरा ल्याउनु?
तपाईँको आधी घन्टा 15-20 मिनटभित्रै डाक्टरलाई निकाल्नै पर्छ।
सोध्नुहोस् त, तपाईँहरू के भए भएर कस्तो हुन्छ?
सबैको परिवार छ, ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्, बाहिर मञ्चमा कुरा गर्नुहोस्। तपाईँ ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्। कडाभन्दा कडा हामी आवाज उठाइरहेको छौँ र सुमेरु अस्पताल जहाँ चाहिँ काठमाडौँको यस स्थानमा छ, अहिले हामी यहाँ जाति नहुने बिरामीलाई चाहिँ यहाँ मृत्युमा लगेर छोडेको जानकारी गराइएको छ र लासलाई अहिलेसम्म भित्रै राखिएको छ र अहिलेसम्म बाहिर ल्याउने प्रयास गरिएको छैन र हामी निरन्तर प्रयास गरिरहेका छौँ कि नेपालमा यस्तो घुसखोरी अस्पतालहरूलाई बन्द गराइयोस् भनेर हामी लगातार शान्तिपूर्ण लडाईँको लागि अगाडि बढिरहेका छौँ। डाक्टरलाई ल्याउनुहोस् बाहिर, डाक्टरलाई ल्याउनुहोस् जसले यहाँनिर जिम्मा लिएको छ।
ज्यानमारालाई यार सेक्युरिटी दिएर भगाइदिने।
प्रशासनलाई चाहिँ एउटा कुरा पुरै खबरदार छ, यहाँको टाउको नगनियोस्, एक टाउको नगनियोस्, 100-200 जना छन् भनेर नहेपियोस्, पुलिस प्रशासन प्रयोग गर्छु भनेर
नगर्ने त हो, यही हो रियल हो।
आउँछ हुने आउँछ मान्छे, पब्लिक हो हामी, अझै पब्लिक बढ्छ, अझै पब्लिक हो हामी, जनता हो देशको।
नहेपियोस्। सत्य कुरामा के गर्न सक्छ भन्ने कुरा चाहिँ हामी क्लियर हुन्छ यहाँबाट।
अनि पो सुरक्षा त।
गोली ठोक्ने सक्छ क्या तिमीहरूले?
हुन्छ, गोली हानेको हुन्छ।
गोली
त्यही खुसी हुन्छ अनि।
कुन कानुन हो गोली ठोक्ने? हामी त शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ।
अनि हामीले हातपात गरे।
होइन, मान्छे मरेको यहाँ वार्ता कहाँ गर्ने?
गोप्य वार्ता केही हुनेवाला छैन।
ल्याउनुहोस्,
हामी एकदम आनन्दले बसेर छलफल गर्छौँ, बाहिर निकाल्नुहोस्।
6 घन्टादेखि बसिरहेको छौँ, 7 घन्टा बसियो हामी आएको यहाँ।
न्याय पाइएन कि भने हामीलाई पनि माथि जान दिनुहोस्।
हामी माथि जान चाहँदैनौँ, मान्छे यहाँ ल्याउनुहोस्। यहाँ डाक्टर को छ, कसले ट्रिटमेन्ट गरेको, पेपर हामी हेर्छौँ, कुन हिसाबको ट्रिटमेन्ट गराइँदै थियो, कुन दबाई इन्जेक्सन थियो, हामी पनि पढेका छौँ, हामी पनि देख्छौँ, हामीलाई पनि थाहा छ कुन इन्जेक्सन सबै हामी स्टुडेन्ट नै हो, हामीलाई पनि थाहा छ। तपाईँले कानुनी हिसाबले जानुहुन्छ, त्यसमा हामी सबै तयार छौँ। भित्र जाने हो, समर्थन समर्थन हो।
भित्र जाने हो,
भित्रको मान्छे बाहिर लिएर आइज कि भित्र जाने हो?
भित्र जाने हो, हामीलाई भित्र जान दिनु पर्यो।
के भन्नुहुन्छ तपाईँहरू? प्रशासन के भन्नुहुन्छ? कति कति कुरा गर्ने, कति समय लाग्ने? बिहानदेखि मान्छे यहाँ बस्नु भएको छ, कतिखेर जानुभएको छ?
12:30 बजेदेखि भनेको 2:30 3:30देखि यो के
कस्तो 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 कुरा अरे सर, कस्तो कुरा अरे?
त्यो बाहिर सेट अन्तको होइन, हाम्रो सेट अन्त सेटको सुनेर उहाँले चाहिँ बोल्नुभयो।
उहाँले आएर ट्रिटमेन्ट गरेको ए मर्डर गर्ने हस्पिटल यो, अनि तपाईँहरू पुरा नेपालभरि तपाईँहरू
टोके टोकेमा चाहिँ त्यसरी पनि आउँछ अरे। तपाईँहरू
हामी पोजिटिभ छौँ है, हामी अहिलेसम्म पोजिटिभ छौँ, किनकि हामी पनि यही देशको नागरिक हो, हामी पोजिटिभ छौँ अहिलेसम्म।
तपाईँहरू पनि हामीलाई थाहा, तपाईँहरू यहाँ अर्डर मान्न आउनु भएको, तर जनताको अर्डर भनेको सबैको अर्डर हुन्छ कि यता।
जनता पनि लाटाभेडा छैनन्।
अपराधीलाई
सर, जे भन्दा पनि भयो भन्ने कुरा तपाईँ नगर्नुहोस् है, यहाँ मान्छेको ज्यान गएको छ। तपाईँ कानुनको भित्र हुनुहुन्छ, तर हामी कानुनको भित्र छैनौँ नि। फेरि यो कुरा याद राख्नुहोस्, तपाईँलाई कानुनले बाँधेको होला, हामीलाई बाँधेको छैन, तर हामी कानुनी रूपमा जान तयार छौँ, यति चाहिँ तपाईँ याद राख्नुहोस्।
अपराधीलाई बचाएर हामीलाई चाहिँ यहाँ कारवाही
कानुनकै पालना गर्ने त हो नि।
कानुनको पालना गरौँ न त, तपाईँ किन यहाँ कानुनको पालना गरौँ न त। को आउँदै हुनुहुन्छ?
किन यत्रो गाह्रो डाक्टरलाई पक्र्नलाई?
कानुनको दायरामा बसेर बस्नु भएको छ भने डाक्टरलाई किन भगाउनु भयो त? किन भगाउनु भयो त? अनि यही कानुनको दायरामा बस्नुहुन्छ भनेदेखि यही ठाउँमा गुन्डाहरू किन आउँछन् त?
त्यो डाक्टर भएको हो,
भगाइएको।
डाक्टर किन पक्र्न नसक्नु भएको? हामीले स्पष्टीकरण दिनुहोस् त्यति कुरा।
यत्रो जनताको सामने भन्छु, डाक्टर यदि कहीँ भागेछ भने प्रशासनले पक्रेन भने म पक्रिन्छु। मेरो नाम जितेन बान्तावा हो, मलाई सेकेन्ड रवि लामिछाने भनेर पनि चिन्छ। अहिले मसँग मेरो कुरो भयो, उहाँ आउनु भएको छैन, तर तपाईँले खोज्नु भएन भने म खोज्छु।
हामी खोज्छौँ नि।
हामी खोज्छौँ, हामी खोज्छौँ,
हामी खोज्छौँ। त्यसको त्यो जिम्मेवारी तपाईँहरू लिनुहोस्। त्यसपछि
हामी खोज्छौँ,
त्यसको जिम्मेवारी तपाईँहरू लिनुहोस्।
के भन्नुहुन्छ?
तपाईँ यत्रो युनिफर्ममा पुरै लट्ठी
एसआर न्यौपानेज्यू के भन्नुहुन्छ? तपाईँहरूले खोज्नु सक्नु भन्दा नि हामी खोज्छौँ, तपाईँ के भन्नुहुन्छ?
खोज्नु छ हामी खोज्छौँ भने तपाईँले किन खोज्ने?
किन?
अघि
बिहान भएको मान्छे अहिले छैन भनेपछि किन त भगाइयो त?
भगाइयो? सेक्युरिटी दिने।
त्यही त हामी पठाइदिइहाल्छौँ कि
जाउँ जाउँ, को को जाने? जाउँ।
आधिकारिक मान्छे हामी पठाइदिन्छौँ कि।
को को हुनुहुन्छ हाम्रो फ्यामिलीमा? को को हुनुहुन्छ?
मेन मान्छे कोही पनि गएको छैन, माथि आयो।
खोज्न सकिन्छ के? उहाँहरूले खोज्नु भयो भने हामी खोज्छौँ डाक्टरलाई।
आमालाई मेन मान्छे ल
खोज्न सकिन्छ।
आमालाई सम्झाएर निकाल्नु
भाइलाई लाने हो।
जानु आमालाई लिएर।
म लिएर आउँछु, उसको आमालाई लाने हो।
सर पीडा होइन,
पीडा होइन, अपराधीलाई
अपराध भएको छ।
मारिएको छ यहाँ मान्छे।
यस्तो अस्पताल अझै धेरै छन्, प्रशासनले गर्नुपर्ने काम यहाँ धेरै छ, तर जनताले गरिरहेछ सबै काम।
भइरहेछ भन्नुहुन्छ, आफै मिलेर भगाउनुहुन्छ,
घर व्यवहार सम्हाल्न बसेको मान्छे मार्दिएको छ, तपाईँलाई मजाक लाग्छ?
पुलिस प्रशासनले भगाए पनि हाम्रो हातबाट भाग्दैन।
खोजेर खोजिन्छ।
कतिचोटि हामीले बिहान ढुङ्गा हान्यौँ, कतिवटा सिसा फुटायौँ, के फुटाउनु पर्ने हो? तपाईँले यिनीहरू सिसा फुटाउन आउनु रोक्नलाई हामी त्यही मेन्टालिटीमा जानुपर्ने हो। होइन तपाईँ यत्रो यो सबै यो युनिफर्ममा किन? हामी त कुरा गरे, तपाईँले आएर पुलिस के अरे डक्टरलाई पक्रिदिनुहोस्, हामी कानुनी प्रक्रिया जाने हामी भनिरहेको छौँ त। तपाईँहरू उल्टै हामीलाई रोक्न खोज्ने।
अपराधीलाई समात्न नसक्ने हामीलाई
खोइ डक्टर समातिएको
बाहिर ल्याएर वार्ता गरौँ, जनताको सामने वार्ता गरौँ।
मान्छे हिजो राति 8 बजे मरेको
हो।
न मान्छे पक्र्न सक्नुहुन्छ तपाईँ, न केही गर्न सक्नुहुन्छ। ए लठी लिएर आउनुहोस्, अलिअलि डर देखाउनुहोस्, जनता तर्सिन्छन्। त्यति बेला तपाईँको पनि तलब आउँछ, हाम्रो पनि, हामी पनि डराइ भागी हुने हुन्छ। चित्त बुझ्छ तपाईँलाई पनि।
त्यही भएर साला कसैलाई मन पर्दैन तिमीहरू, त्यही भएर हो यार।
अलिकति इज्जत राख। मेरो साथीको दिदी मरी के गर्छ भोलिदेखि दिदी हुन्न घरमा।
अब के गर्नु सक्दै तपाईँहरूसँग?
विश्वासै छैन यार नेपाल प्रहरीसँग।
अलि इज्जत राख क्या तिमीहरूको, क्या युनिफर्म लाउँछ भने इज्जत राख।
50 रुपियाँमा बिक्छन् मुङ्गाहरू।
त्यत्तिकै डन्ठे भने हेर न तिमीहरूलाई कतिले काम गरेको के गर्छौ यार।
ल छिटो छिटो तपाईँले समय लिनुहोस्, तपाईँले भन्नु छिटो समय लिनुहोस्।
हामीले त्यो टिकट गरेर यहाँ बिरामी भर्ना गर्दाखेरि त प्रहरी एउटै पनि हुँदैन नि त। अहिले मरेर लास निकाल्ने बेलामा चाहिँ किन प्रहरी? हामी किन
चोर पुलिस खेलिरहेको छन् यार यिनीहरू यहाँ।
मार्न सक्ने मान्छे
अहिले एकदमै आक्रोशितमा हामी उपस्थित भएको छौँ र यस्ता घुसखोरी अस्पताल नेपालमा हजारौँ छ, सबैलाई बन्द गराइने हाम्रो अभियान पनि सुरु गर्नेछौँ। यसले एउटा जनचेतनाको लागि म लाइभमा छु।
ल भाइको अस्ति मैले के उयो हेरेको लाइभमा हेरेँ,
ल thank you. एकदमै एकदमै छोड्नुहुन्न है।
अस्ति हेरेको थिएँ।
यस्तो केस एउटा विराटनगरमा पनि घट्यो। मान्छे डाक्टरहरूले के हो अलिकति पढेको छ, सानो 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 अस्पताल खोलिदिन्छ।
अस्ति भाइले केमा के एउटा केकोमा धेरै आयो नि त।
हजुर मैले धेरै केसहरू गरेको छु। अनि अब त्यस्तो गर्दाखेरि चाहिँ बिमारले के हुन्छ, आहा यो अस्पतालमा लाँदा ठिक पो हुन्छ कि भनेर सानो सानो अस्पतालमा घुमाइरहन्छ, तर आधी बाटोमै उसले मर्छ के, निधन हुन्छ उसको। तर ठिक ठाउँमा एउटा सही ठाउँमा उपचार गरेको छ भने यो ठाउँमा चाहिँ सही उपचार हुन्छ भनेर जनताले सिधै त्यहाँ लगेर जान्छ नि त, बिमारी बच्यो नि त। 10 ठाउँ घुमाउनु भन्दा त एकै ठाउँमा बच्यो नि त। हो यस्तो सानो सानो अस्पताललाई चाहिँ बन्द गराउनै पर्छ। यिनीहरूको केही काम छैन, धाँधली भइरहेछ, बिजनेस भइरहेछ क्या यहाँनिर।
अस्तिको त्यो भाइले गरेको कार्यक्रम सक्सेस भयो।
हजुर मेरो
अस्ति के को थियो मैले गरेको थिएँ
त्यो चाहिँ यो चरित्र हत्याको थियो, पैसा ठगी।
चरित्र हत्या थियो, एउटा केटीको पनि थियो नि त, केटीको पैसा खाएको के के थियो है,
हजुर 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 त्यो पनि थियो, त्यो पनि सक्सेस भएको
त्यसलाई भेटायो, फेला पार्यो।
छ। दर्शकवृन्द, आज चाहिँ फरक प्रसङ्गमा यस तपाईँले सबैले सेयर गर्नुहोस् यो भिडियोलाई। आज हामी एकदमै आक्रोशित छौँ। यहाँ हाम्रो एकजना नेपाली नागरिकको असामयिक निधन भएको छ यस अस्पतालले र हजारौँको भिडमा अहिले वार्ता भइरहेको छ भन्ने जानकारी आएको छ। हामी कदापि छोड्ने छैनौँ यस्ता घुसखोरी डाक्टरहरूलाई, हामी कदापि छोड्ने छैनौँ, निरन्तर लड्नेछौँ। कसैले गाली गरेको छैन कसैलाई, कृपया तपाईँहरूले पनि एउटा सकारात्मक नागरिक भएर तपाईँले कमेन्ट्स गर्नुहोस्। यस्ता धेरै घुसखोरी अस्पतालहरू बनेको कारणले असामयिक निधन भएको छ हाम्रो नेपाली नागरिकहरूको। त्यसैले यसमा हाम्रो कडाभन्दा कडा आवाज उठाइरहने हामी तपाईँहरू सामु जानकारी गराउँदछु। अहिले यस अस्पतालको पहिले पनि यस्तो केस आइसकेको थियो म कहाँ, तर जनताले अहिले तत्काल भगाइएको जानकारी आएको छ। कदापि छोडिने छैन यस्ता ठग घुसखोरी यस्ता अस्पतालहरूलाई बन्द गराइनेछ। फेरि म लाइभमा आउनेछु। धन्यवाद।